ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरका लागि ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले माघ महात्म्य चलिरहेका कारण हजुर सामु हामीहरू नियमित रूपमा माघ महात्म्य अन्तर्गतको श्री स्वस्थानी ब्रत कथा लिएर उपस्थित भइरहेका छौँ। यसै सिलसिलामा आज हामी हजुर सामु द्वादश अध्याय लिएर उपस्थित भएका छौँ। श्री स्वस्थानी परमेश्वरीको द्वादश अध्यायको व्रत कथा प्रस्तुत गर्नुभन्दा पहिला सम्पूर्ण श्रोतागणहरूले चन्दन, अक्षता, पुष्प लिएर श्री स्वस्थानी ब्रत कथाको आरम्भको पुष्पाञ्जली पाठ गर्नु। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त्रिदेवैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चलचितु जलवपु शुक्लां ब्रह्मालिका मालालङ्कृतकुण्डला प्रविलसना मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी की जय। अतः द्वादशो अध्याय। अब हामी 12औं अध्याय प्रस्तुत गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनकाको गर्भिणी भएको थाहा पाइसकेपछि अत्यन्तै हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना मास पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने हजार सूर्यको तेज जस्तो तेज भएकी, रक्तवर्णकी, कोमल अङ्ग भएकी एवं परम सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त भएकी कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषिहरूलाई र गर्ग ऋषिहरूलाई आमन्त्रण गरे। ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारन गराए। अनि वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम हामीले पार्वती राख्यौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूले त्यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भएर नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि र प्रणाम गरेर ती सम्पूर्ण ऋषि र ज्योतिषीहरूलाई विदा गरे। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति र ऋषिहरूलाई आफ्नो आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढेर ठुली हुँदै गइन्। तिनी खेल्दा पनि शिवको पूजन गरेर खेल्ने गर्थिन्। यस्ता प्रकारले बालक अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाएकी थिइन् पार्वतीले। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो लागि योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन, म अहिले गएर पक्का निधो गरेर आउँछु भनी त्यहाँबाट नारद तुरुन्त हिमालय कहाँ पुगे। हिमालय पार्वतीले भेटेर उचित सत्कार गरिसकेपछि नारदजीले प्रश्न गर्न थाल्नुहुन्छ, आग्रह गर्न थाल्नुहुन्छ, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुदेवलाई देऊ। यति नारद मुनिको कुरा सुनेर प्रसन्न भएका हिमालय पर्वतले भन्दछन्, हे मुनि, यो अत्यन्तै उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब तिमी विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनिसकेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएका सबै कुरा सुनाए। अनि हिमालय पर्वतले पनि आफ्ना कन्या तिमीलाई दिन्छु भने भन्ने यदि नारद मुनिको कुरा सुनिसकेपछि विष्णु भगवान पनि प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि पनि आफ्नो आश्रममा जाँदा भए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्या दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाए। राम्रो लग्न ठहराएर आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाहरूले हिरा, मोती, मणि, माणिक्य नाना रत्नहरूले झक्की झक्काउ पारेर वस्त्र अलङ्कार पहिराई पार्वतीलाई सिँगारी राखिरहेका थिए। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको कुरा सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बालक अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु, अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। यिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म कहीँ जाँदिन भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने गरी एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन्। यताउता सबैतिर खोज्न लगाए, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्तै व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब कसो गरौँ भनी ती हिमालय पर्वतले भन्न थाले। तत्पश्चात गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गरे अनि आएका निम्ताहरू जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शरीरबाट शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रभोग र दमोघो नाम गरेका दुई दैत्यहरू आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टाहरू देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्नासाथ दुवै भस्म भए अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट हुनुभयो। आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। हे पार्वती, तिमीले मेरो किन आराधना गर्यौ भन। पार्वतीले बिन्ती गर्न थालिन्, हे जगदीश्वर, मैले बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर हे प्रभु, मेरो इच्छा पूर्ण गराऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। अब विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनन् त्यसै अनुसार गर्नु, माफिक गर्नु र मलाई पनि मेरा इच्छा पनि पूर्ण हुनेछन् र तिम्रा सम्पूर्ण इच्छाहरू पूर्ण रहनेछन्। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन् अनि महादेव पनि अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएकी देखेर रिसाएर हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु। उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनले न्वारनका दिन वशिष्ठ आदि ऋषिहरू र ज्योतिषीले भनेको कुरा स्मरण गरे। ती सम्पूर्ण भविष्यवाणीहरू सम्झेर उनले चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ, व्रत, दान, धर्म, जप, तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गर्न भनी लागिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख, चक्र, गदा, पद्म धारण गरी पार्वतीका अगाडि उपस्थित हुनुभयो र भगवान विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ, व्रत, दान, धर्म, पूजा पाठ, यज्ञ आदि गरेको देख्दा म अत्यन्तै प्रसन्न भए। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले त्यस्तो आज्ञा हुँदा पार्वतीले भन्छन्, हे ईश्वर, हे परमब्रह्मा परमात्मा, मलाई केही वरदान पाउने इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान दिइबक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेको यो तीर्थ, व्रत, दान, धर्म, व्रत र उपासना भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एक चित्त भएर ध्यान पूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा कुनै शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो, यसमा के के गर्नुपर्छ, यो सबै विस्तार पूर्वक आज्ञा होस् भनेर पार्वतीले श्री विष्णुका अगाडि सोद्धा भइन्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले हात खुट्टाका नङहरू काटी स्नान गरेर पवित्र भएर एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजन गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेलपत्र पुष्प, 7800 कुटका सुपारी, 7800 पान र जात जातका फल र फूल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीतम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचारले वा नसकेमा पञ्चोपचारले पूजन गरिसके स्तोत्र पाठ जप ध्यान गरेर अर्घ दिनु। अनि हे पार्वती, श्री स्वस्थानी परमेश्वरी कस्ती छिन् भने अष्टासु च दलेषु च मातृका अष्टशिता तथा खड्गं त्रिशूलं चोर्धं च अर्घे च वरमुत्पलम् चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णं वदविकाभासं श्री स्वस्थानी जगदीश्वरीं। अष्टदल पद्म अष्टमातृका, त्यसमाथि पनि खड्ग, त्रिशूल, वर अनि नीलोत्पन्न हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरिएकी, अनेक आयुध लगाएकी, पीत वर्णभन्दा पनि अत्यन्तै शोभायमान भएकी ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वर भनी मनमनले उनैसित इच्छा व्यक्त गर्नु र श्री स्वस्थानीसँग वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेलपुष्पहरू, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानो कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु र रातमा जागराम बसेर श्री स्वस्थानी परमेश्वरीको महिमा गान भजन कीर्तन गर्नु, सुन्नु र सुनाउनु। यति गरिसकेपछि अवश्य तिम्रा इच्छाहरू पूर्ण हुनेछन्, यसमा कुनै शङ्का छैन। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेवले तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर प्रसन्न भएर यति भनिसकेपछि तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। अनि तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाम जाँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम श्री विष्णु स्वस्थानी व्रत उपदेश वर्णनो नाम द्वादशो अध्याय। हरे नमः। श्री स्वस्थानी ब्रत कथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी ब्रत कथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुति गान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुति गान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी ससशालिनी देशोऽयं क्षेवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। स्तुतिगान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नु।